हर दिन आपके साथ रहे हमारा साथ, गीत संगीत सूचना साहित्य देने का प्रयास। 93.6 मेगाहर्ज में अभी आप सुन रहे हैं रेडियो विश्वास।
नमस्कार आदरणीय श्रोता, धेरै धेरै स्वागत छ यहाँहरूलाई। अहिले तपाईहरू सुन्दै हुनुहुन्छ समाज परिवर्तन एवं विकासको आधार विश्वास एफएम 93.6 मेगाहर्जमा कार्यक्रम हाम्रो सरोकार र हाम्रो सरोकारमा आज पनि उपस्थित भइसकेको छु म साजिर मन्सुर र आज हामीले विभिन्न समसामयिक विषयमा कुराकानी सहितको विशेष अन्तर्वार्ता गर्नेछौँ। आज पनि विभिन्न सबै जिल्लाकै अहिले वस्तुस्थिति हेर्ने हो भने सबैतिर एउटा माहौल बनेको छ। शुभ दीपावली तथा छठको शुभकामना आदान प्रदान हुने कार्यक्रमहरू भइरहेको छ। यसै क्रममा खास गरी आजको दिनलाई पनि धेरै नै महत्वका साथ लिइन्छ र आज जुन किसिमले धनत्रयोदशी व्रत धनतेरस परेको हुनाले आज हामीले विशेष त धनतेरसको महत्व के हो, किन हामी धनतेरस मनाउँछौं र यसमा यो विषयमा कुराकानी गर्नको लागि अहिले यतिखेर हाम्रो बीचमा हुनुहुन्छ ज्योतिषी पण्डित संस्कृतिविद एवं श्री सिद्धेश्वर संस्कृत मावि कलैयाका प्रधानाध्यापक छबिरमन सुवेदीजी यतिखेर हाम्रो बीचमा हुनुहुन्छ। उहाँलाई स्वागत गर्छौं। छबिरमन सर, हेलो, कार्यक्रममा स्वागत छ यहाँलाई।
हेलो, हजुर। ए हजुर, धन्यवाद।
आज हाम्रो जुन किसिमले तपाईलाई खास गरी यो बेलाहरूमा, किनभने ज्योतिषी पण्डित पनि हुनुहुन्छ, संस्कृतिविद पनि हुनुहुन्छ र एउटा माविको भनौँ श्री सिद्धेश्वर संस्कृत मावि कलैयाको प्रधानाध्यापक पनि हुनुहुन्छ छबिरमन सुवेदीज्यू। आज धनत्रयोदशी व्रत धनतेरस, यो धनतेरसको बेलामा पनि जुन किसिमको आज बजार हेर्ने हो भने सबैतिर यो दिन खास गरी सबैले अलिकति बढी सामानहरू खासमा बजारमा जाने हो भने धातुका सामानहरू बढी किन्ने, आजको दिनलाई बढी महत्वका साथ लिने गर्छन्। खासमा किन यो धनत्रयोदशी व्रत किन मनाइन्छ र धनतेरसको महत्व के छ?
मतलब धनतेरसको महत्व चाहिँ अब अनादिकालदेखि सत्ययुगदेखि नै अपरम्पार र ठुलो रहिआएको शास्त्रद्वारा चाहिँ उल्लेख भएको छ। खास गरी यो यमपञ्चकको 5 दिन आजबाट सुरु भएको मानिन्छ र आज यमपञ्चकको चाहिँ पहिलो दिन हो। यसरी दिनका हिसाबले, तिथिका हिसाबले चाहिँ अब भोलिदेखि सुरु हुन्छ, तर अब आजैदेखि अब यो तिथिका हिसाबले चाहिँ धनतेरस आजै मान्नुपर्ने हुन्छ, किनभने धनतेरस भनेको सायंकालीन तिथिलाई लिइन्छ र कार्तिक कृष्ण त्रयोदशी जुन साँझमा सायंकालमा रहेको छ त्यो दिनलाई धनतेरस भनिन्छ। यसरी त त्रयोदशीको उदयकाल सूर्योदय चाहिँ भोलि हुने देखिन्छ। यसर्थ अब यो आज चाहिँ यमपञ्चकको सुरुको दिन र चाहिँ लक्ष्मी माता चाहिँ धरतीमा अवतरण गर्ने दिन भएको हुँदा चाहिँ लक्ष्मीको स्वागतका लागि यो धनतेरसलाई चाहिँ छोटी दीपावली यानि सानो तिहार भनेर पनि बुझिन्छ। र आजदेखि चाहिँ यमराजलाई दक्षिण फर्काएर दीप दान गर्ने, दीप प्रज्वलन गर्ने, बत्ती बाल्ने पनि प्रचलन रहेको छ। र आजको दिनमा चाहिँ लक्ष्मी पूजा, आजबाट चाहिँ लक्ष्मी पूजा सुरु गर्नाले धनतेरसका दिन लक्ष्मीको आराधना, सेवा, पूजा अनुष्ठान सुरु गर्नाले चाहिँ लक्ष्मी चाहिँ प्रसन्न हुन्छन् भन्ने चाहिँ यस्तो धार्मिक मान्यता रहेको छ। खास गरी धनतेरसदेखि लिएर औँसीको भोलिपल्ट बिहानमा गएर चाहिँ यो लक्ष्मी अनुष्ठान चाहिँ सम्पन्न हुने गर्दछ। यो 3 दिनको अनुष्ठान हुन्छ, त्रयोदशी, चतुर्दशी र औँसी 3 दिनको अनुष्ठान चाहिँ पूजा गर्ने चाहिँ प्रचलन पनि रहेको छ। यसर्थ अब धनधान्यकी देवी लक्ष्मीको आगमन आजका दिनबाट धरतीमा भएको हुँदा र आजकै दिनमा चाहिँ लक्ष्मीको चाहिँ समुद्रबाट प्राकट्य, लक्ष्मी माताको चाहिँ प्रकट भएको दिन भएको हुँदा धनतेरसको महत्व चाहिँ अपरम्पार रहेको हिन्दू संस्कृतिमा र हिन्दू ग्रन्थहरूमा उल्लेख छ।
भनेपछि आजदेखि जुन किसिमले तपाईँले भन्नुभयो लक्ष्मी पूजाको यो धरतीमा आज जुन किसिमको अवतरण हुन्छ, आजदेखि पूजा गर्यो भने यसमा त्यो मान्यता रहँदै आएको छ। खास गरी आजको दिनमा मैले अघि पनि भनेको थिएँ, बजारहरू हेर्ने हो भने बजारमा धेरै नै भिडभाड हुन्छ। यो बेलामा धेरै किसिमका धातुहरूका सामानहरू या जुन पनि सामानहरू आज किन्यो भने त्यसको पनि धेरै किसिमले अर्थ लगाउने गरेका हुन्छन्। खासमा के हो, आजको दिनमा बढी सामानहरू किन्नुको पछाडि भनौँ न यो रहस्य के हो?
अब यसमा दुईटा पाटोबाट हेर्नुपर्ने हुन्छ। एउटा त अब यो तिहारको यमपञ्चकको पहिलो दिन भएको हुनाले अब भोलिदेखि चाडपर्व सुरु हुने भएकोले आज चाहिँ यो यमपञ्चकको पहिलो दिन भएकोले पनि अब सम्पूर्ण बजार गर्नुपर्ने अन्तिम दिन आजै हो। अब भोलिदेखि त पर्व सुरु भयो, पर्वमा त अब घरमै रमाइलो गरेर चाहिँ चाडपर्व मनाउने कुरा हुन्छ। यो व्यवहारिक पक्षले, सामाजिक पक्षले, अर्को धार्मिक दृष्टिकोणले हेर्ने हो भने चाहिँ के देखिन्छ भने आजको दिनमा चाहिँ लक्ष्मी माता चाहिँ धरतीमा आउनुहुन्छ र प्रत्येक वस्तु र धातुमा चाहिँ उहाँको वास हुन्छ, निवास हुन्छ। र अनि ती धातुका वस्तुहरू, अन्य वस्तुहरू, अब झाडु भयो, कुचो भयो, त्यो धातु नै भन्ने कुरा छैन। अन्य वस्तुहरूको पनि खरिद गरेर घरमा लग्यो भनेदेखि लक्ष्मी माता चाहिँ सँगै जानुहुन्छ, ती वस्तुका साथमा, धातुका साथमा सँगै जानुहुन्छ र त्यो घरमा चाहिँ एउटा लक्ष्मीको वास हुन्छ, लक्ष्मी चाहिँ भित्रिन्छन्, धनधान्य ऐश्वर्य वृद्धि हुन्छ भन्ने यो आस्था र मान्यताका आधारमा यो प्रचलन समाजमा चलेको देखिन्छ।
अब यो आजको जुन किसिमले सबैले एउटा आस्था र विश्वास गर्दै आज बजारमा पनि धेरै नै चहल पहल हुन्छ।
हेलो,
खासमा धनतेरसको कुरा पनि हामीले गर्यौं, यसपछि लक्ष्मी पूजा पनि गरिन्छ हर्षोल्लासका साथ। पर्वै पर्वको अहिले अब भनौँ दीपावली छ, दीपावली पछि फेरि छठ आउँदैछ। यो विषय बीचमा अलिकति यो सरसफाईको हिसाबले हेर्ने हो भने संस्कृतिविद पनि हुनुहुन्छ, ज्योतिषी पण्डित पनि हुनुहुन्छ हजुर। यो खास गरी हामीले जुन किसिमले यो आफ्नो घर, आँगन, टोल, छर छिमेक, आफ्नो वडा, आफ्नो जिल्लालाई सिँगार्ने काम जुन गर्छौँ नि अहिलेको समयमा, यो अन्य अन्य बेलामा त्यति जोस जागरका साथ त्यति हामी गर्दैनौँ। त्यसले गर्दा केवल दीपावलीको बेलामा, यो छठको बेलामा मात्र हाम्रो समाज, हाम्रो घर, सबै आँगन, यो छरछिमेक सबै सुन्दर राम्रो देखिन्छ। अन्य बेलाहरूमा हामी त्यतातर्फ बढी ध्यान दिँदैनौँ। यस विषयमा तपाईँहरू के भन्नुहुन्छ?
यहाँले अत्यन्तै सान्दर्भिक प्रश्न गर्नुभयो। सामान्यतया नेपालीहरूको कमजोरी र गल्ती नै यही छ, किनभने सरसफाइ भनेको 365 दिन नै हुनुपर्छ, वर्षभरि नै हुनुपर्छ। जहाँ सरसफाइ छ, जहाँ सफा सुग्घर छ, त्यहाँ नै त्यो घरलाई, त्यो ठाउँलाई, त्यो राष्ट्रलाई नै भगवानले पनि मन पराउनुहुन्छ र भगवानले मन पराउनुहोस्, मेरा घरमा चाहिँ ईश्वरको वास होस्, लक्ष्मी माता आइदिनुहोस् भनेर जसरी आज हामी यो छठ र दीपावलीको अवसरमा चाहिँ सरसफाइ गर्छौँ, यो सरसफाइले चाहिँ 365 दिन नै मान्यता पाउनुपर्छ। यो चेतना सबैमा आउनुपर्छ र यसबाट के पुष्टि हुन्छ भने सरसफाइ र सफा सुग्घर भएको घरमा नै लक्ष्मी माता आउनुहुन्छ भन्ने यही परम्परा, मान्यता र विश्वासका आधारमा जसरी हामीले यी पर्वहरूमा चाहिँ सरसफाइलाई विशेष महत्त्व दिएका छौँ, यो सरसफाइलाई चाहिँ हामीले 365 दिन नै वर्षभरि नै निरन्तरता दिन सक्यौँ भने मात्रै हामी वर्षभरि जीवनभरि नै सुखी सम्पन्न हुन सक्छौँ र त्यो घरमा चाहिँ भगवानको लक्ष्मीको वास हुन्छ भन्ने कुरा यी पर्वहरूले चाहिँ हामीलाई यही सन्देश दिएका छन्, यही सन्देश दिएका छन् र यही कुराको चाहिँ पुष्टि यो सरसफाइबाट बुझिन्छ।
अब यो कुरालाई जोडिरहँदा जसरी कि हामीले विभिन्न पर्वहरूको कुरा गर्ने हो भने विभिन्न पर्वहरूमा एउटा शुभ साइत हेरेर पूजा गर्ने, शुभ साइत हेरेर टीका लाउने जस्तो कुरा छ नि। यसरी हेर्ने हो भने आज धनतेरसको दिन पनि कुनै त्यस्तो साइत छ कि त्यो साइतमा हामी सामान किन्दा भनौँ अलिकति शुभ साइत भनौँ न त्यसलाई, त्यो खालको आजको दिनमा त्यस्तो शुभ साइत छ कि छैन?
होइन, शुभ साइत छ। जसरी खास गरी लक्ष्मीको पूजा गर्नका लागि वृष लग्न, सिंह लग्न, मिथुन लग्न, कन्या लग्न, मीन लग्न, यी स्थिर लग्न र दुई स्वभाव लग्नहरूमा लक्ष्मी पूजा गर्नका लागि चाहिँ शुभ मानिन्छ।
अब यसरी हेर्ने हो भनेदेखि दिउँसो लगभग 2 बजेदेखि वृष लग्न कुम्भ लग्न सुरु हुन्छ। कुम्भ लग्न भनेको स्थिर लग्न हो र यो 2 बजेदेखि नै कुम्भ लग्नमा पनि सामानहरू खरिद गर्दा अत्यन्तै राम्रो हुन्छ। लक्ष्मीको आह्वान र पूजा गर्दा पनि राम्रो मानिन्छ। त्यसै गरी 6:30 बजेतिरबाट चाहिँ वृष लग्नको सुरुवात हुन्छ। त त्यो समयमा वृष लग्नमा, मिथुन लग्नमा पनि अब सामानहरू धातुहरू खरिद गर्नु या लक्ष्मी माताको पूजा गर्नु पनि उत्तम मानिन्छ। अब यसै गरी अब आइतबार अमावस्याका दिन पनि यी लग्नहरूमा लक्ष्मीको आराधना, सेवा, पूजा चाहिँ राम्रो मानिने, लक्ष्मी यी लग्नहरूमा खुसी हुने यस्तो ज्योतिषीय मान्यता पनि छ, शास्त्रीय मान्यता पनि यही आएको छ र जनविश्वास पनि यसैमा रहेको छ।
अब संस्कृतिको कुरालाई म अलिकति जोड्छु। जुन किसिमको भाषा संस्कृति हाम्रो लागि एउटा सम्पदा हो, सम्पत्ति हो, यस विषयमा अलिकति मैले प्रश्न गर्नुपर्दा जुन किसिमले हाम्रो भाषा संस्कृतिमाथि सबैतिरबाट एक खालको भनौँ न बाण नै प्रहार हुने जस्तो, किनभने अश्लीलताको कुराहरू छ। मैले पनि विभिन्न कार्यक्रमहरू मार्फत या स्थानीय सरकारहरूलाई ज्ञापन पत्र बुझाएर अश्लील गीतहरू रोक्नुपर्छ, जुनसुकै भाषाको अश्लील गीतहरूलाई बन्द गराउनुपर्छ भनेर भनिरहँदा अहिले जुन खालको एउटा परिस्थिति हामीले हेरेका छौँ, जसरी कि जुन विद्याकी देवी माता सरस्वतीको पूजा हामी धुमधामका साथ गर्छौं, विद्यालयहरूमा विभिन्न धुमधामका साथ हामीले पूजा गर्छौं, तर ती सरस्वती माताको त्यो मूर्तिलाई भसान गर्ने बेलामा हामी जब डुबाउन जान्छौं, त्यो बेलामा विभिन्न स्कुलका सरहरू पनि त्यसमा बस्नुहुन्छ, त्यस भसान कार्यक्रममा जानुहुन्छ, तर त्यहाँ विभिन्न अश्लील गीतहरू बजाएर त्यहाँ गएको हुन्छ, डीजेहरू जोर जोरले बजाएको हुन्छ, नराम्रो गीतहरू बजाएको हुन्छ, जसले गर्दा धेरै नै व्यापक अब भनौँ न हाम्रो भाषामा पनि एउटा अश्लीलता र त्यसपछि एउटा हाम्रो संस्कृति नै लोप हुने खालले त्यो कुराहरूलाई जुन गरिन्छ, यस विषयमा खास गरी विद्यालयका प्रधानाध्यापकहरू, स्थानीय सरकारका प्रमुखहरू, स्थानीय सरकारका प्रमुखहरूले त यसमा ब्यान्ड नै गरिसके, त्यो डीजेलाई बन्द गराउन उहाँहरूले कार्यपालिकाबाट बोर्डबाटै निर्णय गरिसकेका छन्, 5000 सम्मको जरिवाना पनि गर्ने भनेर गरिसक्नुभयो।
हजुर,
तर विद्यालयहरूबाट जुन किसिमको भसान गर्ने कार्यक्रम हुन्छ त्यो बेलामा शिक्षकहरूले, प्रधानाध्यापकहरूले छाडा छोडिदिनुहुन्छ विद्यार्थीहरूलाई, नराम्रो नराम्रो गीत बजाउँदै लग्छन्। यो विषयमा पनि सिरियस भइदिँदैनन्। यसले गर्दा हाम्रो संस्कृति लोप हुँदैछ, हाम्रो भाषा लोप हुँदैछ, भाषामाथिको कुठाराघात हुँदैछ। यस विषयलाई तपाईँले कसरी संस्कृतिविदको रूपमा कसरी लिनुभएको छ?
धन्यवाद। यहाँको यो चिन्ता चासो समय सापेक्ष रहेको छ। यो धर्म र संस्कृतिमाथि देखा परेको यो एउटा विकृति हो। धर्म संस्कृतिमाथि देखा परेको यो एउटा ऐजरू हो। धर्म र संस्कृतिमाथिको यो एउटा क्यान्सर हो। यसको अन्त्यका लागि सबै निकायबाट सबैमा चाहिँ एउटा चेतना आउनु र यो विकृतिको अन्त्यका लागि सबै जागरुक हुनु एउटा पक्ष छ। खास गरी आजको शिक्षा के भयो भनेदेखि आध्यात्म, अब शिक्षा चाहिँ दुई किसिमका छन्, आध्यात्मवादी र भौतिकवादी शिक्षा। आज हामीले दिइरहेको शिक्षा चाहिँ भौतिकवादी छ। पैसा खर्च गर, शिक्षा ग्रहण गर, पैसा बिगो तमासा देखो भन्ने चाहिँ अब यो शिक्षामा चाहिँ यस किसिमको विकृति पनि हाबी भएको छ। अब यति सुन्दर सुन्दर हिन्दीमा, नेपालीमा, भोजपुरीमा भगवानका चाहिँ भजनहरू छन्, कीर्तनहरू छन्, अनेक प्रकारका स्तोत्रहरू छन्, ती नबजाएर यस्तो चाहिँ पवित्र दिनमा अब भगवानका ती पवित्र सरस्वती पूजा भयो, अब दशहरा दसैँ पर्व भयो, यस्ता यस्ता पर्वमा चाहिँ सुन्दर भगवानका भगवतीका सरस्वतीका मूर्तिहरू बनाएर त्यहाँ अश्लीलता प्रदर्शन गर्नु, अश्लील गीतहरू बजाउनु किमार्थ पनि राम्रो होइन। यो संस्कृतिप्रतिको विकृति हो भन्न चाहन्छु म पनि। र यसको अन्त्य चाहिँ एउटा अब स्कुल त छँदैछ, यो विद्यालय भनेको एउटा शिक्षा दिने, असल शिक्षा दिने, असल नागरिक उत्पादन गर्ने एउटा सरस्वतीको पवित्र मन्दिर त हुँदै हो। त्यहाँ शिक्षकहरूको पनि भूमिका यसमा सकारात्मक हुनुपर्छ। यो सन्देश र यो शिक्षा चाहिँ अब प्रधानाध्यापकहरू लगायत शिक्षकहरूको पनि यसमा अहम भूमिका हुने गर्दछ। त्यसै गरी घर परिवारमा अभिभावकको पनि यसमा भूमिका हुनुपर्छ, सकारात्मक भूमिका। यस्ता अश्लील गीतहरू बजाउन हुँदैन, सुन्न हुँदैन। या चाहिँ अझ त्यस्तो पवित्र ठाउँमा त गएर के भइन्छ भने अन्य क्षेत्रे कृतम पापम पुण्य क्षेत्रे विनश्यति, पुण्य क्षेत्रे कृतम पापम वज्रलेपो भविष्यति भएर नीतिले भन्छ। अरू ठाउँमा गरेका पापहरू पुण्य ठाउँमा, पवित्र ठाउँमा, भगवानका मन्दिरमा गएपछि नाश हुन्छन्, तर त्यही भगवानका मन्दिरमा, पवित्र ठाउँमा, भगवानका मूर्तिका सामुमा गरिएका पापहरू चाहिँ ती वज्रलेपो हुन्छन्, वज्र समान हुन्छन्। त्यसलाई चाहिँ ईश्वरले पनि क्षमा दिँदैन भन्ने चाहिँ नीति श्लोकहरूमा पनि उल्लेख गरेको छ। त्यसमाले सरस्वती माताको मूर्ति अगाडि, मन्दिर अगाडि यसलाई अश्लीलता प्रदर्शन गर्नु, अश्लील गीतहरू सुन्नु सुनाउनु यो एउटा विकृति हो। यसको अन्त्य हुनुपर्छ। यसको अन्त्यका लागि सबै सरोकारहरू जागरुक हुनु मलाई चाहिँ समयको माग रहेको छ। र यो विकृतिको हामीले अन्त्य गरेनौँ भने यो विकृतिले चाहिँ झन् भयावह एउटा विकृतिको चाहिँ जन्म दिन सक्छ र राष्ट्र नै एउटा सङ्कटमा पर्ने र राष्ट्रकै बदनाम हुने स्थिति चाहिँ पैदा हुन्छ। यसतर्फ सबै सचेत हुनु आजको आवश्यकता हो।
किनभने यो जुन किसिमको भाषा संस्कृतिको कुरा हामी गरिरहेछौँ, यो नै हाम्रो सम्पदा हो। यसले नै हामीलाई विश्वमा एउटा फरक पहिचान दिलाएको छ। यो विषयमा हामी सिरियस हुन जरुरी छ। हामी सम्पूर्ण पक्षबाट यस विषयमा सिरियस हुन जरुरी छ भन्ने खालको कुरा सबैतिरबाट आउँछ। तर हामीले यो कुरालाई हाम्रै अगाडिबाट बज्दै गर्दा त्यस्तो नराम्रा गीतहरू, अश्लील गीतहरू हाम्रो समाजमा असर परिरहेको हुन्छ। दिदीबहिनीहरूले त्यस्तो गीतहरू सुनेर कान थुन्नुपर्ने बाध्यता हुन्छ। तापनि हामी कम्प्लेन गर्दैनौँ।
हजुर हजुर।
त्यो कुरालाई कम्प्लेन नगर्दा उनीहरूको मनोबल अझ बढेको हुन्छ। झन् जिल्ला प्रहरी कार्यालय बाराले पनि हामीलाई भनेको छ, त्यस्तो किसिमको गीत यदि तपाईँहरू सुन्दै हुनुहुन्छ भने कृपया हामीलाई 100 नम्बरमा फोन गरेर भन्नुहोस्, यहाँ यस्तो बजिरहेछ, हामी तुरन्तै कारवाही गर्छौँ भन्ने खालको कुराहरू पनि उताबाट आइसकेको छ। अब अर्को कुरा म जोड्न चाहे, खास गरी शिक्षाको सन्दर्भमा पनि तपाईँ एउटा प्रधानाध्यापक पनि हो, संस्कृत यो सिद्धेश्वर संस्कृत माविको प्रधानाध्यापक। पहिला पहिलाको समयमा जुन बेला हामीले पनि अध्ययन गर्ने बेलामा संस्कृत विषयहरूलाई पनि पढाइन्थ्यो, संस्कृत विषयहरूको अध्ययन गर्ने गरिन्थ्यो। खास गरी सिद्धेश्वर संस्कृत माविलाई त संस्कृतको लागि एउटा भनौँ एउटा राम्रो हबको रूपमै देखिन्थ्यो त्यो बेला। तर अहिले पछिल्लो समयमा आएर संस्कृत प्रतिको जुन आकर्षण छ त्यो घट्दै गएको छ। किनभने बजारमा अहिले प्राविधिक शिक्षाको कुराहरू हुँदैछ, प्राविधिक शिक्षा नभएर सबै विद्यार्थीहरू त्यतातर्फ अग्रसर हुँदैछन्, जसले गर्दा संस्कृत विषयलाई हेर्ने हो भने त्यो खालको चार्मको साथ हेरिरहेको छैन, जसले गर्दा यो विषय अब बिस्तारै लोप पनि हुँदैछ। तर यो विद्यालयलाई अलिकति अब संस्कृतको हिसाबले अगाडि बढाउने हो या विद्यार्थीहरू राख्ने हो भन्ने खालको कुरा गरिन्थ्यो। पहिला पहिला बढी विद्यार्थीहरू हुन्थे, अहिले छैन। संस्कृति यो संस्कृत शिक्षाप्रति मान्छेहरूको जुन एउटा लगन र मान्छेहरूको जुन चार्म थियो त्यो किन घट्दै गएको छ?
होइन, अब यो घट्नुमा चाहिँ के छ भने एउटा त संस्कृत पढेर म कहाँ बिक्छु भन्ने कुरा चाहिँ त्यति मतलब स्पष्ट छैन। राज्यले पनि यसलाई ध्यान दिएको छैन। संस्कृत पढेको जनशक्ति कहाँ बिक्छ त, राज्यले कहाँ उसलाई नोकरी दिन्छ, कहाँ अवसर दिन्छ भन्ने कुरा चाहिँ त्यो राज्यका तर्फबाट शून्य छ। हो, संस्कृत पढेको मान्छे उसले चाहिँ एउटा प्रवचन गरेर, एउटा राम्रो चाहिँ अब यो पाठ पूजा गरेर मठ मन्दिरमा चाहिँ पुजारी बनेर अब उसले जीवनयापन गर्न त सक्छ, गरिरहेका पनि छन्। आज संस्कृत पढेका मान्छेहरू कोही पनि बेरोजगार छैन समाजमा। तर अब के छ भने समाजमा चाहिँ एउटा संस्कृत शिक्षा भनेको एउटा कर्मकाण्डीय शिक्षा मात्रै हो, कर्मकाण्डीहरूको शिक्षा हो, पाठ पूजाको शिक्षा हो भन्ने एउटा मानिसमा यो बुझाइले पनि काम गरेको छ। हामीले के बुझ्न सकेनौँ भने संस्कृत शिक्षा भनेको नेपाली, भोजपुरी, मैथिली, हिन्दी भाषाहरूको चाहिँ जननी भाषा हो। जबसम्म यो जननी भाषालाई हामी ग्रहण गर्दैनौँ तबसम्म यो नेपाली, भोजपुरी, मैथिली, हिन्दी, मारवाडी आदि इत्यादि गरिएका हाम्रा मातृभाषाहरू पनि बलिया हुँदैनन्। ती भाषामा पनि हामी सक्षम, सफल र योग्य हुन सक्दैनौँ भन्ने कुरा चाहिँ हामीले समाजलाई पनि बुझाउन सकेनौँ र समाजले पनि बुझ्न चाहेन। यसले गर्दाखेरि नै अब समाजका मानिसहरू चाहिँ अङ्ग्रेजी शिक्षाको प्रभावमा परेर अङ्ग्रेजी नै सबै कुरा हो, अङ्ग्रेजी बोलेपछि, अङ्ग्रेजी जानेपछि, अङ्ग्रेजी सिकेपछि सबै कुरा पाइन्छ, विश्व बजारमा बिक्न सकिन्छ भन्ने यो मान्यताले गर्दाखेरि चाहिँ आज संस्कृत शिक्षा चाहिँ एउटा ह्रास हुँदै गएको छ। संस्कृत शिक्षाप्रतिको मान्छेको चासो चाहिँ कम हुँदै गएको छ। अब यसको लागि चाहिँ जनचेतनाको पनि आवश्यक छ, मान्छेले बुझ्न पनि जरुरी छ। आज 40 वर्ष कटेपछि बल्ल मान्छेले संस्कृतको महत्त्व बुझेको छ। जति पनि सम्पर्कमा आएका मान्छेहरू जब 40 वर्ष पार गरेपछि ओहो संस्कृत नपढेकोमा उनीहरूलाई एउटा पश्चाताप छ, आत्मग्लानि छ। बरु अहिले 40 कटेका मानिसहरू संस्कृत पढ्न इच्छुक छन्। मेरो सम्पर्कमा नि ल गुरु संस्कृतको एउटा मतलब चाहिँ प्रशिक्षण सञ्चालन गर्नु पर्यो, संस्कृत पढ्न पर्यो, संस्कृत त नपढी नहुने भाषा रहेछ भन्ने कुरा चाहिँ उनीहरूले अब मतलब चाहिँ बुझेको देखिन्छ। अब यो सुरुको फेजमा चाहिँ मानिसहरूले चाहिँ संस्कृत अङ्ग्रेजी शिक्षाको प्रभावले गर्दा संस्कृत शिक्षा अलिकति गौण हुन पुगेको छ, तर संस्कृतको महत्त्व चाहिँ घटेको छैन। अहिले झन् विश्व समुदायबाट युरोपियन कन्ट्रीहरूबाट नै संस्कृतको विकास र विस्तार हुँदै गएको चाहिँ अब विभिन्न पत्र पत्रिका र संचारहरूमा पनि सुन्न र देख्न पाइन्छ।
अब यसमा यो यस विषयमा कुरा गरिरहँदा एउटा अर्को पनि पक्ष के छ भने आधुनिकताको जमाना छ, विद्यार्थीहरू भनौं या अभिभावकहरूले आफ्नो बच्चाहरूलाई उसको उज्जवल भविष्यका लागि प्राविधिक शिक्षा दिनुपर्छ, डाक्टर इन्जिनियर बनाउनुपर्छ, त्यस्तो खालको प्रतिस्पर्धात्मक युग छ। आफूलाई मार्केटमा सेल हुन सक्ने गरी खालको त्यो पढाइ चाहिँ गर्नुपर्छ, किनभने यो मोबाइलको नेटवर्कहरूमा पनि 2G 3G हुँदै अब 4G आइसक्यो, त्यसरी अपग्रेड हुँदै जानुपर्छ। अब कर्मकाण्डी पढाइ पढेर हामीलाई के हुन्छ, हामी पछि के बन्छौँ, हाम्रो कर्मकाण्ड बाहेक त अरू केही हुँदैन भन्ने खालको जुन एउटा मनमा एउटा दुविधा जुन छ नि, त्यसले गर्दा उहाँहरूले एउटा अर्को पनि खालको विकल्पको रूपमा के रोज्नु भएको छ भने कर्मकाण्डको लागि त युट्युबहरू छ, यसबाटै हामी कर्मकाण्ड गरिहाल्छौँ, अमेरिका बस्ने धेरैले त्यसै गरिरहेछन्, त्यो हिसाबले पनि यतातर्फ नपढेर हामी अब प्राविधिक शिक्षाहरूलाई नै बढी अँगालौँ भन्ने खालको कुराहरू छ नि त।
हजुर हजुर, होइन, मतलब मान्छेको यही चाहना र सोचले गर्दाखेरि नै त संस्कृत भाषा चाहिँ कमजोर हुन र संस्कृत भाषाको लोकप्रियता घट्दै गएको। तर संस्कृत संस्कृति भनेका हाम्रा पहिचान र परिचय हुन्। यसको विनाश भयो भने हाम्रो संस्कृति, हाम्रो संस्कृत कमजोर हुन साथ हाम्रा अन्य भाषाहरू पनि कमजोर हुन्छन्, किनभने सबै भाषाको जननी भाषा त संस्कृत भाषा हो। त्यसैले संस्कृत भाषा सँगसँगै हामी गयौँ भने हाम्रो पूर्वीय दर्शनको पनि हामीलाई ज्ञान हुन्छ, हाम्रा वेद पुराणहरूको पनि ज्ञान हुन्छ। आज सबभन्दा विश्वको प्राचीनतम भाषा संस्कृत भाषा हो र विश्वको सबैभन्दा प्राचीन ग्रन्थ ऋग्वेद हो। यो कुरालाई सबैले स्वीकारेका छन्। र चाहिँ अब हाम्रो प्राचीन धर्म संस्कृति, हाम्रा सभ्यताहरू, हाम्रा परम्पराहरू, हाम्रा ऋषि महर्षिहरूका सोचहरू, हाम्रा ऋषि महर्षिहरूको त्याग र निस्वार्थी भावनाहरू, परोपकारी भावनाहरू, यो सन्देश, यो शिक्षा ग्रहण गर्नका लागि त संस्कृत शिक्षाको आवश्यकता त हरेक व्यक्तिका लागि अनिवार्य नै रहेको छ। तर यो कुरालाई चाहिँ अब मानिसहरूले अहिलेको चाहिँ कस्तो छ भनेदेखि यो सत्ययुगदेखि नै दुईटा दर्शन छ, एउटा आध्यात्मवादी दर्शन छ, एउटा चार्वाक दर्शन छ, अथवा एउटा आस्तिक दर्शन छ, एउटा नास्तिक दर्शन छ। नास्तिक दर्शनले के भन्छ भने यावत जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत, जहिलेसम्म बाँच्नु छ सुखले बाँच, सुखले बाँच्नका लागि मिठो मसिनो खानका लागि ऋण गरेर, खोसेर, ढाँटेर, भ्रष्टाचार गरेर पनि पैसा कमाऊ र मिठो मसिनो खाऊ। भस्मीभूतस्य देहस्य पुनरागमन कुत, यो खरानी भएर भस्म भएर जाने शरीर फेरि प्राप्त हुँदैन भन्ने दर्शनका अनुयायीहरू संस्कृत विरोधी भएको जस्तो चाहिँ मलाई लाग्छ। यो नास्तिक दर्शनबाट आज हामी प्रभावित छौँ, आज हामी चार्वाक दर्शनबाट प्रभावित छौँ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ जुन संस्कृत भाषा हो, जुन नैतिक शिक्षा हो, जुन आध्यात्म शिक्षा हो, त्यो चाहिँ कमजोर हुँदै गएको छ। त्यो कमजोर हुँदै जाँदै त्यो मतलब चाहिँ यो संस्कृत भाषा कमजोर हुँदै जाने क्रममा चाहिँ के देखिएको छ भने अब मान्छेमा चाहिँ एउटा बेचैनी छ, टेन्सन छ, चिन्ता छ, अहङ्कार छ, ईर्ष्या छ। यी दुर्गुणहरू, यी मानवीय शत्रुहरूको चाहिँ वृद्धि भइरहेको छ। त्यसैले समाजमा के छ? हत्या छ, हिंसा छ, चोरी छ, डकैती छ, बलात्कार छ। यसको अन्त्यका लागि हामीले संस्कृत शिक्षा लिनुपर्छ। यो मतलब संस्कृत शिक्षा लिनुको अर्थ अन्य शिक्षालाई, आजका रोजगारमुखी शिक्षालाई, भौतिकवादी शिक्षालाई मतलब चाहिँ लिन हुँदैन भन्ने मतलब चाहिँ सन्देश चाहिँ होइन। यसको साथसाथै हामीले आफ्नो पूर्वीय दर्शन, संस्कृति, सभ्यता, हाम्रो आफ्नो भाषालाई बलियो, मातृभाषालाई बलियो बनाउनका लागि संस्कृत भाषाको अनिवार्यता, आवश्यकता, अपरिहार्यता आजको युगको चाहिँ माग हो। अब यो वास्तविकतालाई नबुझेर अब दुध नखाएर हामी रक्सी खान, दारू खानतिर लाग्छौँ भने अब त्यो वर्गलाई चाहिँ कसरी सम्झाउन सकिन्छ? अब यस्तै गरी संचारका माध्यमबाट, पत्र पत्रिकाका माध्यमबाट, अब शिक्षा र सन्देशका माध्यमबाट, चेतनाका माध्यमबाट हामीले होइन है संस्कृत शिक्षा भनेको दुध हो, यसलाई पनि ग्रहण गरौँ भन्ने चाहिँ जनचेतना, शिक्षा र सन्देश दिनु आज चाहिँ जरुरी देखिन्छ।
हजुर, अब जुन किसिमले हामीले यो भाषाहरूको कुरा पनि गर्दैछौँ, यस विषयमा शिक्षाको कुराहरू पनि आउँदैछ। अहिले विश्वास एफएम 93.6 मेगाहर्जको आकाशीय तरंग मार्फत, त्यसै गरी फेसबुक, युट्युब, हाम्रो पात्रो सबैबाट एकसाथ यो अन्तर्वार्ता कार्यक्रम हाम्रो प्रत्यक्ष प्रसारण हुँदैछ र धेरैजनाले फेसबुकबाट पनि यो अन्तर्वार्ता सुनेर हामीलाई लेख्दै पनि छन्, राम्रो छ भनेर।
हजुर,
यस विषयमा अलिकति मैले प्रश्न तेर्स्याउँदा शिक्षाको अवस्था खास गरी नेपालको सन्दर्भमा हेर्ने हो भने अहिले सरकारले यत्रो लगानी गरेको छ, भौतिकदेखि लिएर सबै क्षेत्रमा जुन किसिमले सरकारी विद्यालयहरूलाई यति सुविधा हुँदा हुँदै पनि यसको रिजल्ट क्रमिक खस्किँदै गएको छ, तर प्राइभेट बोर्डिङहरूमा शिक्षा राम्रो छ, उतातर्फको रिजल्ट राम्रो आउँछ, यतातर्फ किन रिजल्ट आउँदैन यत्रो लगानी हुँदा हुँदै पनि? तपाईँको विचारमा प्रधानाध्यापक हुनुहुन्छ।
अब यसमा चाहिँ मेरो आफ्नो विश्लेषणमा, आफ्नो विचारमा, मेरो हेराइमा र समाजको बुझाइमा चाहिँ म के भन्छु भनेदेखि निजी स्कुलहरूका शिक्षकहरूमा सञ्चालकको डर छ, भय छ। सरकारी स्कुलका शिक्षकहरूमा सरकार या प्रधानाध्यापक को डर भय छैन। त्यसमाले उनीहरूले पक्षमा पनि इमान्दारीपूर्वक आफ्नो कार्य सम्पन्न गरिदिएको पाइँदैन। जसरी सरकारले हामीलाई तालिमहरू दिएका छन्, अब त्यसमा चाहिँ शिक्षक सामग्रीहरूको प्रयोग गर्ने कुराहरू छन्, विद्यार्थीलाई बुझाउने कुराहरू छन्, त्यहाँ चाहिँ त्यति चासो अब कक्षा कोठाभित्र शिक्षकहरूको पनि देखिँदैन। मुख्य कुरो शिक्षकमा एउटा अब मानिसमा चाहिँ एउटा कि ज्ञान हुनुपर्छ, कि भय हुनुपर्छ, कि लाज हुनुपर्छ। ज्ञान, भय भनेको डर र लाज नभइसकेपछि त्यो मानव मानव होइन भन्छ नीतिले। त्यसै गरी चाहिँ अब कि त प्रधानाध्यापकसँग डर हुन पर्यो, इमान्दारीपूर्वक त्यहाँ काम गर्नु पर्यो, कि त ज्ञान हुनु पर्यो, म यही पेसामा यसैका लागि मलाई राज्यले सेवा सुविधा दिएको छ, मैले इमान्दारी देखाउन पर्छ भन्ने एउटा कि त्यो मानसिकता हुन पर्यो। अब कि त लाज हुन पर्यो, मैले काम गरिनँ भने मलाई समाजले के भन्छ, विद्यार्थीले के भन्छ, मलाई चाहिँ विद्यालयले परिवारले के ठान्छ भन्ने कुरो चाहिँ कि त्यहाँ लाजले काम गर्नुपर्छ। यी तिनै कुराको चाहिँ मैले सरकारी स्कुलहरूमा चाहिँ कमी देख्छु। अब अर्को कुरा चाहिँ के छ भने अब अभिभावकहरू पनि यसमा अलिकति दोषी छन्। बोर्डिङ स्कुलमा, निजी स्कुलमा पठाउने आफ्ना छोराछोरीहरूलाई जुत्ता, मोजा, टाई, कपडा पनि धोई पखाली नास्ता सहितको व्यवस्था गरेर चाहिँ हामी पठाउँछौँ। तर सरकारी स्कुलमा आउने विद्यार्थीहरू चाहिँ अब बिना चप्पल आइरहेका हुन्छन्, बिना ड्रेस आइरहेका हुन्छन्। त्यहाँ अभिभावकहरू पनि एउटा चासो छैन। किनभने शिक्षा भनेको त्रिकोणात्मक हुन्छ, एउटा अभिभावक हुन्छ, एउटा विद्यार्थी हुन्छ, एउटा शिक्षक हुन्छ। यो तिनै वर्गले, तिनै तहका मानिसहरूले चासो राखिदिँदा शिक्षा राम्रो हुन्छ। अब यो तीन वर्गमा कुनै पनि एउटा पक्ष कमजोर भयो भने शिक्षा कमजोर हुन्छ। त्यसैले सरकारी स्कुलमा यो तिनै वर्गको चाहिँ मैले उदासीनता पाउँछु। विद्यार्थीहरूमा पनि एउटा निजी बोर्डिङ स्कुलमा जाने विद्यार्थीमा जुन आत्मबल छ, जुन मनोबल छ, त्यस्तो विद्यार्थीहरूमा पनि पाइँदैन। जुन उनीहरूको नियमितता छ, त्यस्तो नियमितता, नियमित उपस्थित हुने विद्यार्थीहरूमा पनि देखिँदैन। अब शिक्षकहरूमा पनि कमी कमजोरीहरू छन्। अब एउटा चाहिँ व्यवस्थापन मिलाउने अब प्रधानाध्यापकहरूमा पनि कमी कमजोरीहरू देखिन्छ। मतलब प्रधानाध्यापकहरू सबै सही सब ऊ हुनुहुन्छ भन्ने पनि छैन।
हजुर
एउटा अभिभावकहरूमा पनि कमजोरीले गर्दाखेरि सरकारी शिक्षा चाहिँ अलिकति कमजोर भएको अनुभूति सर्वत्र हुँदै गएको छ। यसलाई हामीले सच्याउनुपर्छ र आफू सच्चिनुपर्छ।
हस् त, तपाईँले आफ्नो अमूल्य समय दिनुभयो। हामी निरन्तर समसामयिक विषयहरूमा विशेष अन्तर्वार्ता गर्दै आएका छौं र आगामी दिनमा फेरि पनि शिक्षासँग सम्बन्धित विषयहरूमा अहिले आफ्नो अमूल्य समय दिएकोमा विश्वास एफएम 93.6 मेगाहर्जको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। अब मैले चाहिँ पत्र सञ्चार क्षेत्र भनेको राज्यको तेस्रो आँखा भनिन्छ। यहाँले तेस्रो आँखाबाट सही विश्लेषण समाजका विकृतिहरूको गर्न सक्नुपर्छ र चाहिँ विश्वास एफएमले धर्म, संस्कृति, शिक्षाका बारेमा मलाई दुई चार शब्द राख्ने जुन अवसर प्रदान गर्यो, यसका लागि म विश्वास एफएम परिवारलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र साथसाथै आज धनतेरसको महान पर्व, त्यसरी दीपावली, तिहार, छठ पर्व जस्ता यी महान पर्वहरूको अवसरमा सम्पूर्ण श्रोतावृन्द एवं विश्वास एफएम परिवारलाई हेरवाईदेखि नै सुख, समृद्धि, शान्ति, ऐश्वर्य, सुस्वास्थ्यको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो ज्योतिषी पण्डित, संस्कृतिविद एवं श्री सिद्धेश्वर संस्कृत मावि कलैयाका प्रधान अध्यापक छबिरमण सुवेदीज्यू। उहाँसँग हामीले विशेष कुराकानी गर्यौं। अहिलेलाई हामी पनि अब छुट्टिनु पर्ने बेला भएको छ। कार्यक्रम सुन्दै गर्नुहोला। अहिलेलाई म साजिर मन्सुर बिदा हुन चाहन्छु। सुन्दै गर्नुहोला विश्वास एफएम 93.6 मेगाहर्ज। नमस्कार।